प्रतिशोध नै साध्ने हो भने उहाँले वास्तवमै गल्ती गरे नगरेको मान्छेलाई लगेर 1-1.5 वर्षसम्म कालो कोठरीमा किन खाँदेर बसेको? उहाँ एकजनाले नसक्दाखेरि भयभरका पुरानो पार्टीहरू सबैजना लायो लस्कर लाएर एकजना व्यक्ति मात्रै रहेछ कि यो देश सबै लुटेको बर्बाद पारेको भनेर हाम्रो सभापति रवि लामिछानेको पछाडि उहाँहरू दौडेको होइन। त्यही दौडेको आज फल उहाँहरूले पाएको हो कि होइन? जनताले त एनालाइसिस गरेको छ कि छैन यो कुरा? त्यस कारणले तानाशाही नै प्रविधि हो रहेछ भने आज उहाँसहित त्यो कालो कोठरीमा हुनुपर्ने हो नि, प्रतिशोध साधेको रहेछ भने क्या। तर यो सरकार त कस्तो हो भने तपाईँले त्यो प्रतिशोधमा नजाने, सत्य र तथ्य बाहिर ल्याइसकेपछि मात्रै कानुनको तपाईँले खिल्ली उडाएको रहेछ, कानुनभन्दा बाहिर बसेर तपाईँले काम गरेको रहेछ, देशलाई घात गरेको रहेछ, भ्रष्टाचार तपाईँले गरेकै रहेछ भने तपाईँको सबै अध्ययन गरेर प्रमाण प्रुफ प्राप्त गरिसकेपछि मात्रै तपाईँलाई जेल हाल्ने हो नि त यो सरकारले त। हलो अड्काउने गोरु चुट्ने यो काम चाहिँ विपक्षका केही पात्रहरूले गरिराखेको छ। त्यो कुरालाई हामीले सुनाइ गर्नुपर्छ भन्ने जस्तो पनि मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि 100 दिनमा यस्तो राम्रो उत्कृष्ट काम गरेका छ कि अहिलेको सरकारले। हिजोको सरकार हामीले राम्रोसँग हेरिराखेका छौँ कि 100 दिनभित्रमा उहाँहरू रिबन काट्ने, त्यसपछि उहाँहरूको च्यानल मिलाउने, आफन्तलाई माथि तान्ने, को कोलाई गर्दा गर्दा गर्दै तपाईँको 100 दिन होइन 3 महिना त्यहीँ बितिसकेका हुन्थ्यो। हामीलाई राम्रोसँग थाहा छ।
मन्त्रालय नै पुरा हुन्थेन।
अनि उहाँहरूलाई के चाहिँ विश्वास थियो भने साँच्चीकै हाम्रो सरकार टिकाउ होइन, हामीले यो सरकार भनेको 8 महिना 9 महिना 6 महिना कति चलाउँछु चलाउनु, त्यहाँभन्दा हामी जान सक्दैनौँ। त्यस कारणले हामी भोकाएको हौँ। भोको मान्छेले बढी से बढी के गर्नुपर्छ भन्दा खानुपर्छ, लुट्नुपर्छ, ब्याकअप राख्नुपर्छ। उहाँहरूको चाहिँ धारणा त्यो थियो पहिला चाहिँ। त्यस कारणले विकासको कुरा भाँडमे जाए मतलब छैन, आफन्त नातावादलाई भरिदिने र जहाँ जहाँ छ आफ्नो आफ्नो सिफारिस पुर्याइदिने। त्यसपछि ताम्रापत्रमा नाम लेख्नुपर्छ, कहाँ उद्घाटन छ, कुन देशको भिजिट गर्ने, कहाँनिर जाने, उहाँहरूको तामझाम 3 महिना 4 महिना त्यही सकिन्थ्यो।
ताम्रापत्रमा आफ्नो नाम नआएपछि लफडा हुने त्यहाँ, हानाहान हुने, कुटाकुट हुने त्यहाँ।
लफडा हुने, लफडा हुने त्यो त देखेकै कुरा हो।
तर यो सरकारले त 100 दिन होइन, पहिलो दिनमै पूर्ण मन्त्री परिषद गठन गर्यो, पछि मन्त्रीहरूलाई फाल्ने तान्ने काम त गरि नै हाल्यो।
हो
कुल मिलाएर हेर्ने हो भने त रिबन काट्न त गएन, रिबन काट्नमा समय त खर्च गरेन।
गरेन। उत्कृष्ट उत्कृष्ट काम गर्नुभएको छ उहाँहरूले क्या। जस्तो रिबन काटेर उहाँले 3 घन्टा त्यहाँ लस गर्नुभएको छैन। ताम्रापत्रमा नाम लेखाउनु गर्ने, कहाँ उद्घाटन गर्नुपर्ने, कुन चाहिँ देशमा गएर 7 दिन बिताउनु पर्ने त्यो पनि गरेको छैन।
अनि मन्त्रालयमा मन्त्रीहरू ठिकठाक अन the spot.
ठिकठाक है। अनि हामी के खोजिराखेका छौँ त? त्यस्तो देशलाई माया गर्ने चाहिँ प्रधानमन्त्री हामीले भेटिराखेका छौँ। आफ्नो यो भत्किएको घर छोड्दैन, यो घरलाई टालटुल गरेर अगाडि बढाउनुपर्छ, घरमै बसिराखेका छ। अनि त्यो प्रधानमन्त्रीलाई हामीले मन नपराउने। आज देशको पहिलो प्रधानमन्त्री जसले जनताको असाध्यै मन जितेको प्रधानमन्त्री हामीले भेटिराखेका छौँ भने
तपाईँले मन जित्या भन्नुहुन्छ तर हिटलर प्रवृत्ति भयो भन्नुहुन्छ क्या महेश बस्नेत ज्यू?
थत्तेरिका उहाँको कस्तो
हिटलर बाफरे, तानाशाही। थाहा छ तपाईँलाई कति क्रूर हो कुरा यो?
उहाँले तानाशाही प्रविधि गर्ने हो भने, प्रतिशोध नै साध्ने हो भने उहाँले वास्तवमै गल्ती गरे नगरेको मान्छेलाई लगेर 1-1.5 वर्षसम्म कालो कोठरीमा किन खाँदेर बसेको? उहाँ एकजनाले नसक्दाखेरि भयभरका पुरानो पार्टीहरू सबैजना लायो लस्कर लाएर एकजना व्यक्ति मात्रै रहेछ कि यो देश सबै लुटेको बर्बाद पारेको भनेर हाम्रो सभापति रवि लामिछानेको पछाडि उहाँहरू दौडेको होइन। त्यही दौडेको आज फल उहाँहरूले पाएको हो कि होइन? जनताले त एनालाइसिस गरेको छ कि छैन यो कुरा? त्यस कारणले तानाशाही नै प्रविधि हो रहेछ भने आज उहाँसहित त्यो कालो कोठरीमा हुनुपर्ने हो नि, प्रतिशोध साधेको रहेछ भने क्या। तर यो सरकार त कस्तो हो भने तपाईँले त्यो प्रतिशोधमा नजाने, सत्य र तथ्य बाहिर ल्याइसकेपछि मात्रै कानुनको तपाईँले खिल्ली उडाएको रहेछ, कानुनभन्दा बाहिर बसेर तपाईँले काम गरेको रहेछ, देशलाई घात गरेको रहेछ, भ्रष्टाचार तपाईँले गरेकै रहेछ भने तपाईँको सबै अध्ययन गरेर प्रमाण प्रुफ प्राप्त गरिसकेपछि मात्रै तपाईँलाई जेल हाल्ने हो नि त यो सरकारले त। भनेपछि खै त समात्यो, कसरी अराजक भयो त? तपाईँ यो सरकार अराजक भए, यो सरकार साँच्चीकै प्रतिशोध साधेको भए तपाईँहरू जतिको मान्छे कोही पनि बाहिर हुँदैन थियो।
प्रतिशोध साध्यो, प्रतिशोध।
भए भरको यहाँ मैले भन्थेँ नि त्यो बेला
ए भनेपछि प्रतिशोध साधेन, माया गर्यो, माया।
कसरी प्रतिशोध? माया पनि होइन, माया पनि होइन, सत्य तथ्य देशै डिजिटाइजेसनमा चाहिँ जान लागेको होइन र। अब यो देशै अब डिजिटल हुँदैछ नि त। भनेको अर्थ के हो भने तपाईँहरूले गरेको कुकृतिहरू, तपाईँहरूले गरेको राम्रो कामहरू छान्दैछ यहाँ। छान्दै गर्दाखेरि तपाईँहरूले गलत भेटेको छ, तपाईँहरूले यो देशलाई घात हुने गरी काम गरेको रहेछ, तपाईँहरूले चाहिँ साँच्चीकै भ्रष्टाचार गर्नुभएको रहेछ भने फाइल त बल्ल खुल्दै होला नि त।
तर छ नि रवि लामिछानेले बालेन शाहले भाषण गर्दाखेरि नामै तोकेर केपी ओलीलाई, प्रचण्डलाई या भनौँ शेरबहादुर देउवालाई, महेश बस्नेतलाई हामी जेल हाल्छौँ, हिसाब गर्छौँ कहिल्यै भनेनन्।
यसरी व्यक्तिको नाम तोकेर कहिल्यै पनि भाषा बोलेनन्। तर हिजो महेश बस्नेतले के भने थाहा छ? बालेन शाह र सुदन गुरुङसँग एक एक हिसाब गर्नेछौँ, हाम्रो अध्यक्षलाई पक्रिने, हाम्रो अध्यक्षलाई छुने, विष्णु पौडेललाई समात्ने तिमीहरूले, अब तिमीहरूसँग हिसाब किताब बराबर हुन्छ। हिसाब किताब भने के हो अजय सर? ज्यान मार्ने भने हो या जेल कोच्ने भने हो?
धन्यवाद। होइन होइन होइन, उहाँले भन्नुभएको स्टेटमेन्टले नै आज कति सिट कति कति सिट 25 सिटमा बस्नु भयो हिजो उहाँहरू।
के हो त्यो? 25 सिट छ, एमालेको 25 छ, माओवादीको 17 छ।
हो, यो देश उहाँहरूले पटक पटक चलाएको अनुभव छ नि त उहाँहरूलाई, होइन? आज सिंहदरबार उहाँहरूले कब्जा गरेर बस्नु भयो होइन? आज सुन्न पाउनु भएको छ उहाँहरूले। कारण के हो? जनताको मत, जनताले चाहिँ रोजेको सरकार पठाएको हो कि होइन? त्यस कारणले गर्दा यो चाहिँ हो, म भन्दैछु, पाइयो लोक, पाइयो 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 के उहाँले पाइयो हो, एउटा कुरा उहाँले पाइयो हो।
धम्की आयो क्या? धम्की, म कुरा त्यहाँ गर्दैछु। महेश बस्नेतद्वारा धम्की आयो बालेन र सुदनसँग हिसाब किताब राख्ने। हिसाब किताब भने कहाँ राख्ने हो? ज्यान मार्ने भने हो कि? शङ्का छ बोलीमा, शङ्का छ है, शङ्का छ।
मैले भन्दैछु है, मैले भन्दैछु, तपाईँहरूले दिएको स्टेटमेन्टलाई नै तपाईँहरू नाङ्गो झार भएको आज। कुरा बुझ्नु भएको छ नि? हामीले कुकुरले हाम्रो खुट्टा खायो भनेर कुकुरको खुट्टा हामी खान जाँदैनौँ। सबैभन्दा पहिला एउटा कुरा चाहिँ तपाईँले के हेका होस् भने प्रतिशोधको राजनीति कसैलाई पनि हुँदैन र प्रतिशोध साट्न आएको सरकार पनि होइन। र गल्ती गरेको खण्डमा तपाईँहरूले गल्ती गरेकै रहेछ भने तपाईँ को महेश बस्नेत, को केपी ओली, को कहाँ, कोही पनि होइन, तपाईँहरू आम जनताको रूपमा हुनुहुन्छ। यहाँ हिजो म 3 पटक मन्त्री भएँ, यो देश मैले यसरी चलाएको भरमा तपाईँहरूलाई भिआइपी भएर कसैले पनि चाहिँ छुट गरेर राख्ने सरकार पनि छैन। त्यस कारणले विवेक बुद्धि सबै प्रयोग गरेर आउनु भएको छ हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूले, उहाँहरूको टिमले पनि। र यहाँ तर्साउने र फर्साउने भन्ने कुरा कसैको केही पनि हुँदैन र यो सरकारले पनि तपाईँहरूलाई धम्की दिँदैन।
तर छ नि,
हेर्नुहोस्,
तर रवि र बालेनले क्षुद्र बोले, प्रतिशोधको भाषा बोले भन्ने महेश बस्नेतले नामै तोकेर हिसाब किताब राख्छौँ भनेको यो कुन गुन्डागर्दीको भाषा हो यो? जनताले त यसलाई धम्की भनेका छन् नि यसलाई। अजय सर, धम्की हो यो?
यो सब
डराएका हुन् बालेन र सुदन महेश बस्नेतसँग।
डराउनु कोही पनि मिल्दैन क्या। डराउनु किन मिल्यो भने, डराउनु किन पर्यो?
नडराएको भए खै त धम्की आइसक्यो यताबाट।
धम्की भन्ने कुरा त मैले तपाईँलाई यो गरिदिन्छु, त्यो गरिदिन्छु, यहाँ गरिदिन्छु भने तपाईँ डराएर हुन्छ? अहिलेको राज्य सुशासनतर्फ गइसकेको छ क्या। कानुनको डन्डा छ नि, एउटा तल्लो वर्गमा पनि चल्छ, माथिल्लो वर्गमा पनि चल्छ, सबैलाई समान कानुनको डन्डा चल्छ क्या। त्यस कारणले बोल्ने मान्छेलाई बोल्न दिनुहोस् होइन। जुन बेला उहाँको टाउकोमा कानुनको डन्डा चल्छ नि, त्यसपछि उहाँलाई थाहा छ कि कहाँनिर मैले के बोलेको छु भनेर। हिजो केपी बाले त्यही बोल्दै गर्दाखेरि होइन, 27 घन्टाभित्र अहिलेको सरकार चेन्ज भएर 5 वर्ष सरकार चलाउँदैछ। जेनजी आन्दोलन 27 घन्टाभित्र तपाईँहरू जस्तो पुरानो शासकलाई कायापलट गरिदियो। किन 10 वर्ष जनयुद्ध गर्नुपर्ने रहेछ? देश कहाँ छ? डिजिटलमा छ। जनता कहाँ छ? डिजिटलमा छ। त्यस कारणले तपाईँहरूले जुन हिसाबको बन्दुक बोकेर हिजो जङ्गलमा जानुभएको थियो नि, अब तपाईँ पजेरो, प्राडो, त्यो पिज्जा बर्गर छोडेर जङ्गल जानुहुन्छ तपाईँहरू? को को जानुहुन्छ ल मलाई भनिदिनुहोस् त, मलाई भनिदिनुहोस् त। अब फेरि तपाईँहरू गुलेली बोकेर जङ्गल जान सक्नुहुन्छ? तपाईँहरूले स्वाद पाइसक्नु भएको छ।
कहाँ गुलेली बन्दुक थियो, बन्दुक
हो, हिजो तपाईँहरू मकै भटमास खाएर जङ्गल पस्ने साथीहरू अब पिज्जा र बर्गर र पजेरो छोडेर जङ्गल जानुहुन्छ?
त्याग्न सक्नुहुन्छ त?
मलाई भनिदिनुहोस् न त। ल ल ल ल आउनुहोस् त तपाईँहरू, एक एक आउनुहोस् त। हिजो जङ्गलमा गएका मान्छेहरू आज अङ्ग भङ्ग भएर ती मान्छेको अवस्था कहाँ कहाँ के के छ? ती मान्छे अब जङ्गल जान्छ? त्यस कारणले हो तपाईँलाई म भन्दैछु के वार कस्तो हुन्छ देख्नुभयो नि, 27 घन्टामा तपाईँले 10 वर्षमा नगरेको उपलब्धि 27 घन्टाभित्रमा गरेको छ क्या।
सहर प्यारो भइसक्यो होइन लेखाली। त्यो पनि
त्यो विज्ञ वैज्ञानिकहरू अब आइसकेका छ। त्यस कारणले हिजो 52 सालमा जङ्गलमा जो जो छिरे नि तिनका हातमा कमसेकम डिग्रीको सर्टिफिकेट त छोडिदिनुहोस्, 5 क्लाससम्म नपढेको मान्छेहरू त्यहाँ बस्छ, जबरजस्ती मान्छेहरू लिएर गएको छ।
सुन्नुहोस् न, कहाँ प्रचण्ड मात्रै हो र, एमाले पनि प्रचण्डसँग हात मिलाएर कम्युनिस्टहरू एक ठाउँमा आएर सडकमा आउनुपर्ने अवस्था आइसक्यो।
अब जान्छ? अनि अनि अँ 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 अँ
सरकारको विरुद्धमा सडकमा आउँछौ भनेर घोषणा गरिसक्नुभयो क्या? एक्लै भने होइन मैले, केपी ओली सहित आउने कुरो छ यहाँ।
हो, लाज हुनुपर्छ, लाज हुनुपर्छ, लाज हुनुपर्छ।
जनआन्दोलन, चौथो जनआन्दोलन गर्ने उद्घोष गरिसक्नुभयो उहाँहरूले।
अँ अँ तपाईँहरूलाई लाज हुनुपर्छ, तपाईँहरूलाई लाज हुनुपर्छ। यो देश तपाईँहरूले
यो सरकारलाई लाज छैन भन्छन्, तपाईँले लाज भन्नुहुन्छ उता फेरि।
म भन्दैछु त, यो सरकार 100 दिनमा चाहिँ यत्रो तपाईँहरूले गरेको 3 वर्ष नगरेको काम 100 दिनमा गरिराखेको छ, घर बनाइराखेको छ यार।
तपाईँहरूले लगाउने चस्मा र उहाँले लगाउने चस्मा फरक हुन्छ कि क्या हो? तपाईँहरूले 100 वर्षमा नगर्ने काम 100 दिन भन्नुहुन्छ।
फरक होइन। उहाँ ए तपाईँहरूलाई थाहा छैन, हिजो त्यो सिंहदरबारमा राजा भएर बसेको होइन उहाँहरू, त्यो मान्छे आज सडकमा पुग्दाखेरि उहाँहरूलाई कुन अवस्था भएको छ क्या?
अहिले सिंहदरबारको राजा त अहिले पनि बालेन भन्छ नि त मान्छेले त, बिहानै 9 बजे जान्छन्,
सिंहदरबारको राजा बालेन भएको भए आज उहाँलाई अमेरिकामा भेट्थ्यो होला, आज उहाँलाई चाइनामा भेट्थ्यो होला, उहाँलाई आज भारतमा भेट्थ्यो होला, शिलान्यास गर्नु जान्थ्यो होला, उद्घाटन गर्नु जान्थ्यो होला क्या।
बसिरहन्छन्।
जनताको काम गरेर फ्यालक्क चाहिँ सुरुवाल लाएर कहिलेकाहीँ चाहिँ चिया पसलमा चिया खान जाँदैन थियो बालेन। देशको माया नभएको भए, यदि बालेनले जतिको तपाईँले गर्नुभएको भए कमसेकम यो देश छ नि 20 वर्ष अगाडि नै तपाईँले हामीले भनेको जस्तो चाहिँ समृद्ध नेपाल भनिसकेको थियो के।
तर
त्यस कारणले उहाँहरूको त्यो सिंहदरबार हामीले पनि छिर्यौँ नि त, अहिले पछि सिंहदरबार त हामीले पनि देख्यौँ नि त। आम्मामामा मन्त्री भेट्ने जाने मन्त्रीको रुटमा त्यो भित्र हामीलाई आवश्यकै थिएन, गर्दै गर्दैन कामै गर्दैन, त्यहाँ जाने पहुँचै पुग्दैन थियो र हाम्रो उहाँको एउटा चाहिँ सेक्युरिटी गार्डलाई सुद्धा भेट्ने हाम्रो पहुँच पुग्दैन थियो त्यतिखेर।
तपाईँले देख्न पाउनु भएको छैन अहिलेसम्म भने।
जनताको सरकार त्यतिखेर कहाँ थियो त भने के।
अहिले भन्छन् क्या बालेन शाह बिहानै 9 बजे जान्छन्, दिनभरि बस्छन्, बेलुकासम्म बस्छन्, आउँछन्, त्यही काम छ, खासै घुमघाम रिबन काट्ने पनि होइन।
अनि
अहिले त बालेन शाहको कब्जामा सर सिंहदरबार भन्छन् क्या त्यो अर्थमा चाहिँ, किनकि उहाँले फुल टाइम दिएर काम।
पोस्टभित्र छिरेको मात्रै हेर्ने होइन क्या, त्यो गोल कहाँदेखि आएको छ, त्यो बल कहाँदेखि आएको छ, तिनीलाई कति मिहिनेत गरेर आएको छ होइन।
रविदेखि आएको छ नि, रविदेखि गएको नि त बल।
हो हो, मैले भन्नु खोजेँ
रविजीले भने होइन, रविजीले बालेनले खुट्टामा दिनुभयो, तर खुट्टामा बालेनले नचा नचाइ हुनुहुन्छ, गोल हान्नै छोड्नु भएको छैन, एउटा मात्रै गोल गयो एकचोटि। हेर्नु त त्यहाँ
होइन होइन होइन, त्यो तपाईँको गलत कुरा हो क्या। तपाईँको उत्कृष्ट त्यो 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 तपाईँले त्यो त तपाईँले फरक कुरा गर्नुभयो कि सभापतिज्यूले जुन हिसाबको बल मेरो खुट्टामा आएछ भने पनि गोल गर्ने मौका चाहिँ म बालेनलाई नै दिन्छु भनेर भने हो क्या।
रविजीले गोल भन्नुहुन्छ यी नेताहरूलाई, भ्रष्टाचारीहरूलाई, अनि हामी नबोल्नु त्यस्तो कुरा।
किनभने पास आयो गोल चाहिँ रविले फर्काउँथ्यो सभापतिज्यूले, तर म हान्दिनँ क्या, त्यो गोल हान्न चाहिँ म उहाँलाई नै दिन्छु कि गोल उहाँकै तर्फबाट हुनुपर्छ भन्ने किसिमको यो कुरा चाहिँ कसरी बुझेको भने म
मतलब गोल्डेन बुट पाउनुपर्छ बालेनले भन्ने खालको आशय।
भोलि म प्रधानमन्त्रीको चाहिँ मैले बनाउनु पर्ने बन्नु पर्यो, प्रधानमन्त्री हुनु पर्यो भने पनि म बन्दिनँ, त्यो प्रधानमन्त्री चाहिँ 5 वर्षसम्म चाहिँ बालेनज्यूलाई नै बनाउँछु भनेर भन्नुभयो हो नि त। यो कुरा त धेरै घुमाइरहनु जनताको बहुमतको कारणले गर्दा, जनताको एकताको कारणले गर्दाखेरि अहिलेको सरकार छ भनेर हामीले बुझ्नु पर्यो। र साँच्चीकै 52-53 लाख मत आएर यो सरकारले चाहिँ सरकार चलाइराखेको छ भनेर बुझ्नु पर्यो है।
हजुर,
अर्को कुरा चाहिँ के हो भने एउटा निष्पक्ष काम गर्नुको लागि चाहिँ साँच्चीकै जनता जनार्दन भन्दा अरू ठुलो कुरा कोही पनि चाहिँदैन है। त्यही जनताको आक्रमणबाट बच्नको लागि चाहिँ सुरक्षा फौजहरू चाहिने होला नि त होइन। भनिसकेपछि जनताले यति धेरै माया गरेको गुरुङलाई, हाम्रो गुरुङज्यू जो सुदन गुरुङज्यू गृहमन्त्रीज्यू हुनुहुन्छ, उहाँको वाउ वाउ र हाई हाई चाहिँ नेपालभरि नै पुगिसकेको छ होइन, नेपालभरि नभइकन विश्वभरि नै पुगिसकेको छ।
हजुर,
त्यस कारणले मलाई लाग्छ उहाँलाई त्यस्तो खालको सुरक्षाहरू चाहिन्छ जस्तो मलाई लाग्दैन। तर राज्यको
तर गृहमन्त्रीको पनि दुश्मन हुन्छन् नि त, उहाँले ठुला ठुला माछा पक्राउ गर्दै गर्दाखेरि चाहिँ उहाँका चाहिँ दुश्मनहरू छ्यापछ्याप्ती हुन्छन्। यदि प्रहरीले उहाँको ज्यानको सुरक्षा गर्न सकेन भने प्रहरी बदनामित हुन्छ, सरकारमा धक्का पुग्न सक्छ। कोसी यसलाई अपरिपक्व बानी भन्ने कि मुडी भन्ने कि सन्की भन्ने कि सुरक्षा निकायको कुरै नबुझ्ने खालको अपरिपक्व भन्ने कि अथवा सुरक्षा निकायलाई उहाँले मतलब के भन्ने, यसलाई प्रोसिडियर प्रक्रिया नपुर्याएर काम गर्ने नेता भन्ने या आँटिलो भन्ने?
होइन होइन होइन, यो उहाँले चाहिँ कस्तो भने जनताको मन जितेको मान्छे कि, अनि उहाँलाई चाहिँ के घमण्ड छ भने जनताको साथ सपोर्ट मलाई पुरा छ, त्यस कारणले मलाई त्यस्तो खालको सुरक्षा थ्रेटहरू कहीँ पनि छैन, त्यस कारणले राज्यको सुरक्षा चाहिँ मसँग त्यत्रो लगाउनु पर्दैन जस्तो मलाई लाग्छ। जब जनता नै मेरो साथमा छ भने चाहिँ मलाई सुरक्षा किन चाहियो, मैले पनि अलिकति फ्रिडम तालले चाहिँ म हिँड्नुपर्छ भन्ने हिसाबको कुरा उहाँ हो। जस्तै आजकल बिदा मनाउँदै गर्दाखेरि उहाँहरू कहीँ पनि केही पनि भेट्न सक्दैन कसैले पनि क्या उहाँहरू, किनभने सबै जनताको कुरा बुझेर आउनुभएको हो नि त। हिजो जेनजी चाहिँ 78 जना चाहिँ वीरगति प्राप्त गर्नुभएको छ। यो साँच्चीकै सत्ता भनेको अर्थ
त्यो त पुरानो कुरा भयो नि। हाम्रो सुदन गुरुङ गृहमन्त्री एकाएक मन्त्रालयबाट गायब भन्ने समाचारले तहल्का मच्याएन भने।
हो। पहिला पहिला एउटा महेन्द्र राजा कि वीरेन्द्र राजा पनि तपाईँको अर्कोको भेष गरेर असन इन्द्र चोक घुम्छ भन्ने मैले बुझेको थिएँ कि ऊ जमानामा। कारण के भने जनताको प्रत्यक्ष उहाँहरूले दुःख के रहेछ, कसरी खानु भएको छ, उहाँहरूको दिनचर्या कस्तो रहेछ भनेर उहाँहरूले चाहिँ यसो हेर्नको लागि उहाँ आउनुहुन्थ्यो कि अर्को भेषमा।
दुःख बुझ्न भेष बदल्नुपर्छ भने।
हो, यस्तो हुन्छ नि त।
खुरुखुरु गृहमन्त्रीमा बसेर चाहिँ माछा समाते हुँदैन थियो, विकेट झरेकै छैन आजभोलि भन्छन् मान्छेहरू।
होइन तपाईँ
अहिलेका जेनजी वाक्कै भइसके, विष्णु पौडेलले एउटा विकेट पछि विकेट झराएन भनेर एकदम आतुर भइसके। हेर्नुहोस् त।
त्यो त मैले भन्नु खोजेको तपाईँले पहिलो कुरा के बुझ्नु पर्यो भने जुन खालको उहाँ अहिले घुम्नु भइरहेको छ, जनतासँग प्रत्यक्ष उहाँ हिँड्नु भएको छ भने त्यहाँको यथास्थिति के छ त, त्यहाँ के भइरहेको छ उहाँले खुद आफू बुझ्नुहुन्छ नि त।
भनिसकेपछि तपाईँको मिडिया मार्फतबाट आएको कुराहरू, कसैले हो हल्ला मात्रै गरेको कुराहरू त्यो सत्य साबित हो कि होइन? उहाँ स्थलगतै गइसकेपछि त त्यहाँ कुराहरू हुन्छ नि त। जस्तो सीमाको कुराहरू तपाईँको जहाँनिर तस्कर भइराखेको हुन्छ, जहाँ गुन्डागर्दी बेसी भइराखेको हुन्छ, त्यो ठाउँमा सुदन गुरुङ आफै त्यहाँ जानु भइसकेपछि त त्यहाँको कुरा त उहाँले प्रत्यक्ष देखेर आउने भयो नि त। यसैको लागि उहाँ गृहमन्त्रीमा हुनुहुन्न कि उहाँ गाउँसँग सहरसँग त्यो सीमासँग चाहिँ उहाँ घुलमिल गर्न जानुभएको जस्तो मलाई लागेको छ, राजाको शैली जस्तो।
तपाईँले भन्नु खोजेको राजाको शैली, राजा महेन्द्रले अर्काको अथवा पुराना पुराना हाम्रो राजाहरूले चाहिँ जनताको घरबाट त्यो बत्ती के त्यो धुवाँ आएन भने खाना खान्थेनन् रे।
हो हो, त्यो चाहिँ होइन, मैले भनेको शैली मात्रै भने हो कि गणतन्त्रमा राजा बन्नु खोज्या होइन के काम गर्ने।
राजा बन्न खोजेर हुन्छ गणतन्त्रमा भने कहाँ राजा बन्न खोजेर हुन्छ त?
तपाईँले यसलाई मोटिभेट गरेर घुमाउरो फिराउरो पुरा गरेर हुने कुरा होइन नि त। जस्तो त्यो ठाउँमा गएर साँच्चै गृहमन्त्री जाँदैछ त, झन्डा हल्लाएर जाँदैछ, 20वटा गाडी अगाडि पछाडि लगेर जाँदैछ, त्यसको अर्थ के हो त? त्यसो गरिसकेपछि तपाईँहरूले अस्तिको मिडियामा एउटा देख्नुभयो होला, साँच्चीकै माइती घर मण्डलामा केही सिआइडीको ग्रुपले चाहिँ त्यहाँ एउटा चाहिँ लागु औषध गर्ने मान्छेले चाहिँ समातिराखेको थियो। समाउँदै गर्दाखेरि त त्यो भिडियो त कुद्यो नि त्यहाँ होइन, कुद्दै गर्दाखेरि कमसेकम तिनका अनुहार त सरर आयो नि त सिआइडी ग्रुपमा। मैले सोचिराखेको थिएँ, म पनि त्यो भिडियो हेरिराखेको थिएँ, यसो हेर्दाखेरि चाहिँ उनलाई चाहिँ मैले ट्यापे भनेको थियो क्या, त्यो मान्छेलाई चाहिँ मैले गजेडिया भनिराखेको थियो क्या। भनेको मतलब भरे त मैले त त्यो मेरो त दिमागमा त्यो आयो नि कि सिआइडी कुन कुन भेषमा कहाँ पुग्छ त, भनेको मतलब गुन्डागर्दी हुने ठाउँमा गुन्डाको शैलीमा जाला।
सिआइडीलाई नै हो। तपाईँलाई थाहा छ त हो, यसरी यसरी मान्छेहरू सिभिल ड्रेसमा यसरी गुन्डा नै भएर आएर सुदन गुरुङलाई माऱ्यो भने कसले जिम्मा लिन्छ?
हो
अनि आफू सुरक्षा घेरामा बस्नु पर्दैन, गाडी आफै चलाएको छ त्यहाँ, गाडी आफै चलाउनु हुँदैन नि त मन्त्रीले।
हो हो, त्यो सुरज मैले माने एउटा कुरा, देश बनाउनु हिँडेको योद्धाले कसैले मार्छ कसैले काट्छ भनेर हिँड्यो भने त्यो मान्छे गन्तव्यमा पुग्न सक्दैन क्या। कुरा बुझ्नु भएन?
निडरप्रति त हामी सम्मान गर्छौँ नि, तर उहाँको सुरक्षा जनताले चाहन्न भने
हिजो सम्मान उहाँले कहाँ, तपाईँलाई एउटा कुरा मैले तपाईँलाई एउटा कुरा के भन्छु, जनताले सुरक्षा चाहन्छ, तर जुन खालको जम्बो टिम उहाँले लिएर जानुपर्ने छ, जुन तामझाम गरेर लानुपर्ने छ, त्यो आवश्यक छैन भनेर उहाँ हिँड्नु भएको छ। खाना खाने ठाउँमा उहाँको जम्मा 5जना मात्रै आउनु, 4-5जना मात्रै हुनुहुन्छ उहाँको, इन्सपेक्टर साहबहरू हुनुहुन्छ, 4-5जना मात्रै हुनुहुन्छ क्या। तर एउटा गृहमन्त्री, हिजोको गृहमन्त्री खाना खाने ठाउँमा हामीले भेटेको भए सुरक्षार्थ उहाँलाई खट्दाखेरि 30जनाभन्दा बढी हामी देख्थ्यौँ क्या।
त्यसो भएदेखि छ
तर आवश्यक रहेनछ भन्ने त बुझ्यौ नि त हामीले त।
नि 100 दिनमा पहिलो यो हनीमुन पिरियडमा चाहिँ 100 दिनमा चाहिँ कुन मन्त्रालय अथवा कुन मन्त्रीको बढी तपाईँले योगदान देख्नुहुन्छ?
हजुर
चर्चा खासै आएन नि सुदन गुरुङको पनि।
ठिक छ, होइन यस्तो छ। अब कति कुराहरू मिडियामा आएर मात्रै चर्चा हुने होइन, भित्रको एउटा मेकानिजम पनि हुन्छ, त्यो बनाउने तयारी पनि हुन्छ।
तपाईँ त मन्त्रालयमै तपाईँको उठबस त्यही चल्छ बढीभन्दा बढी।
म उठबस
तपाईँ भन्नुहोस् न, तपाईँ कुन मन्त्रालयले बढी काम गरेको छ?
अहिले भ्याट्ट पहिला देखेको त अब सुरुमा त हाम्रो चाहिँ प्रधानमन्त्री भइहाल्यो, एक नम्बरमा त्यहीँबाट भइहाल्यो होइन। दोस्रोमा तपाईँको गृह मन्त्रालय थियो होइन, र तेस्रोमा तपाईँहरूले अलिकति काम नदेखेको मात्रै होला, श्रम मन्त्रालय पनि एकदम एक्टिभ नै हुनुहुन्छ। किनभनेदेखि
तपाईँ केन्द्रीय सदस्यमा हार्ने मन्त्री कुरा नगर्नुहोस् न यहाँ।
हार जित फरक कुरा,
केन्द्रीय सदस्यमा हार्नु भएको छ, ओहो लाजो मर्दो हेत्तेरिका।
तपाईँले यस्तो खालको चाहिँ भिडियो बनाउनु भयो भने फेरि यो म चाहिँ त्यही अवस्थामा तपाईँले पुर्याइदिनुहुन्छ क्या। एउटा अलिकति विश्लेषण त गरेर दिनु पऱ्यो नि त, हार जित त फरक बाटो होला नि त। त्यसो हो भने केन्द्रीय
अनि पार्टीभित्रै मन नपराइएका मन्त्रीले काम कसरी गर्न सक्छन्?
सदस्यमा हारेको मान्छे त म पनि होला नि। तर किन आज लोगो लाउने हो?
तपाईँ त मन्त्री होइन नि त, मैले कुरा मन्त्री गर्दैछु नि।
मैले चाहिँ के भनेको छ भने लोगो लाउने मान्छेले मात्रै यो देशमा काम गर्नुपर्छ र यो देशलाई बोकेर हिँड्छ भन्ने चाहिँ प्रुफ चाहिँ तपाईँहरूले म गरेर देखाउँछु कि आज मैले गरेका कामहरू तपाईँले हेरिरहनु भएको छ भने कुनै माननीयज्यूले गरेको भन्दा कम चाहिँ छ जस्तो मलाई लाग्दैन। किनभने होइन, लोगोले पदले मात्रै काम गर्छ भन्ने होइन, तपाईँको ब्याकग्राउन्डमा बसेर पनि अझ गजबको कुरा त के लाग्छ भने 2जना 3जना पात्र हुनुहुन्छ, यस्तो काम गर्नुहुन्छ, यो सरकारले यति धेरै उहाँले सपोर्ट गर्नु भएको छ कि आम्मामा दिन रात नभनिकन सपोर्ट गर्नु भएको छ।
भनेपछि लोगोले काम गर्छ भन्ने होइन।
तर मैले उहाँहरूलाई यसो हेरेको साधारण सदस्य सुद्धा पनि लिएको रहन्छ क्या राष्ट्रिय स्वतन्त्र पार्टीको।
ओहो,
भनेपछि यो देशको चिन्ता उहाँहरूलाई कति छ त?
त्यसो ठ्याक्कै भन्नु न, कुन कुन मन्त्रालयले सबैभन्दा राम्रो काम गरेको छ देखिने गरी?
अनि मैले देखिसकेको सुरुमा तपाईँको गृहमन्त्री के अरे प्रधानमन्त्री, त्यसपछि गृह मन्त्रालय होइन, र तपाईँको अहिले थर्ड पोजिसनमा आएको भनेको चाहिँ तपाईँको हाम्रो प्रतिभा रावल प्रशासन मन्त्री होइन, उहाँको अलिकति चर्चामा छ, उहाँले काम गर्नुभएको चाहिँ टक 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 जनताको मन जित्ने गरी।
प्रशासन मन्त्री, सामान्य प्रशासन मन्त्री। त्यही तपाईँले लाल पूर्जा वितरण गरे बर्दियाबाट 29 घर परिवारलाई भनेको त्यही भन्नुभएको हो, त्यही एउटा मात्रै काम?
अब त्यसमा एउटा मात्रै काम भन्ने होइन, त्यो काम तपाईँले खोतल्दै गइसकेपछि धेरै कामहरू हुन्छ होइन, र त्यसमा गर्नुपर्ने कामहरू हामीले हरेक चुरा एकचोटि तपाईँले एउटा चाहिँ रोनाल्डोले सिधै गोल हानेको मात्रै देख्छ नि, तर त्यो गोल कतिजनाले घुमाएर त्यो पोस्टमा ल्याउनेको भूमिका चाहिँ हुन्छ कि हुँदैन, त्यो काम चाहिँ देखिन्छ कि देखिँदैन। त्यसकारण हामीले गोल पोस्टभित्र छिरेको मात्रै हेर्ने होइन क्या, त्यो गोल कहाँदेखि आएको छ, त्यो बल कहाँदेखि आएको छ, तिनलाई कति मिहिनेत गरेर आएको छ होइन।
रविदेखि आएको छ नि, रविदेखि गएको नि त बल।
हो हो, मैले भन्नु खोजेँ
रविजीले भने होइन, रविजीले बालेनले खुट्टामा दिनुभयो, तर खुट्टामा बालेनले नचा नचाइ हुनुहुन्छ, गोल हान्नै सक्नु भएको छैन, एउटा मात्रै गोल गयो एकचोटि, हेर्नु त त्यहाँ।
होइन होइन होइन, त्यो तपाईँको गलत कुरा हो क्या। तपाईँको उत्कृष्ट त्यो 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 तपाईँले त्यो त तपाईँले फरक कुरा गर्नुभयो कि सभापतिज्यूले जुन हिसाबको बल मेरो खुट्टामा आएछ भने पनि गोल गर्ने मौका चाहिँ म बालेनलाई नै दिन्छु भनेर भने हो क्या।
रविजीले गोल भन्नुहुन्छ यी नेताहरूलाई, भ्रष्टाचारीहरूलाई, अनि हामी नबोल्नु त्यस्तो कुरा।
किनभने पास आयो गोल चाहिँ रविले फर्काउँथ्यो सभापतिज्यूले, तर म हान्दिनँ क्या, त्यो गोल हान्न चाहिँ म उहाँलाई नै दिन्छु कि गोल उहाँकै तर्फबाट हुनुपर्छ भन्ने किसिमको यो कुरा चाहिँ कसरी बुझेको भने म
मतलब गोल्डेन बुट पाउनुपर्छ बालेनले भन्ने खालको आशय।
भोलि म प्रधानमन्त्रीको चाहिँ मैले बनाउनु पर्ने बन्नु पर्यो, प्रधानमन्त्री हुनु पर्यो भने पनि म बन्दिनँ, त्यो प्रधानमन्त्री चाहिँ 5 वर्षसम्म चाहिँ बालेनज्यूलाई नै बनाउँछु भनेर भन्नुभयो हो नि त। यो कुरा त धेरै घुमाइरहनु पर्ने अवस्थै छैन क्या। मेरो खुट्टामा बल आयो भने म पास चाहिँ बालेनज्यूलाई नै दिन्छु, उहाँले नै गोल गर्नुहुन्छ भन्नुभयो हो क्या। त्यस कारणले 100 दिनको कुराहरूमा तपाईँको मन्त्रालयहरू छन्, मन्त्रालयहरू पनि अलिकति चाहिँ अब कटछट गर्नुपर्ने पनि हामीले पनि देखिरहेको छौँ बाहिरबाट गर्दाखेरि होइन, त्यहाँ काम देखिएको छैन, जनताको चाहिँ मुद्दाहरू सुनवाई भएको छैन होइन। जुन मन्त्रालयहरू एक्टिभली आउनुपर्ने हो त्यो 100 दिनभित्रमा ती मन्त्रालयहरू एक्टिभ मैले देखेको छैन, दुई चारवटा मन्त्रालय मैले पनि देखेको छैन होइन। ती मन्त्रालयमा चाहिँ एक्टिभ गर्नको लागि चाहिँ काम गराउनलाई चाहिँ केही गर्ने हो कि होइन भने मन्त्रीज्यूलाई चेन्ज गर्नुपर्ने हो कि के हो, त्यो चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले नै नजिकबाट हेर्नु भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँ जतिको दक्ष क्षमतावान प्रधानमन्त्री देशले पहिलोचोटि पाएको छ। त्यसकारणले यो साधारण कुरामा हामीले जस्टिफाई गरेर इन्टरभ्यू मार्फत भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन। उहाँले दुधको दुध पानीको पानी छुट्याएर त्यो मन्त्रालय पनि एक्टिभ गर्ने काम चाहिँ प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
त्यसो भएदेखि नि अहिले बालेन सरकारको चाहिँ 100 दिन हनिमुन पिरियडको 100 दिनको कामहरू कति भयो, कति प्रतिशत भयो भनेर निकै चर्चा छ क्या।
हजुर,
तर योभन्दा अगाडिको सरकारलाई यस्तो प्रश्न कसैले गर्दैन थियो, किनकि 100 दिनसम्म त रिबन काट्ने, उद्घाटन गर्ने, कहाँ पुग्ने, के गर्ने, बधाई साटासाट, लड्डु बाँडा बाँडादेखि लाएर मन्त्री परिषद त पूर्ण गठनै भएको हुन्थेन।
अह ओ
तर यो सरकारले त 100 दिनमा त सबै काम सकायो नि होइन।
एकदम
आखिरमा यो सरकारलाई 100 दिनको काम यति धेरै मर्यादा गरेर विपक्षीहरूले किन खोज्दैछन्? कैयौँ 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 हजार 100 दिन त कटै होइन र के हो कुरा?
होइन, एकदम राम्रो प्रश्न यहाँले गर्नुभएको छ। कस्तो हो भने
यति धेरै खोजी गर्नुपर्छ 100 दिन राष्ट्रसभाको भने।
उहाँहरूले वास्तवमा भन्ने हो भने 9 महिना 1 वर्ष 1.5 वर्षसम्म नगर्ने काम चाहिँ अहिलेको सरकारले 100 दिनमा पुरा गरिसकेका छ। यो कुरा चाहिँ मन नपर्ने मान्छेलाई तपाईँले हातखुट्टै काटेर दिए पनि त्यसले चित्त बुझाउँदैन क्या होइन। किनभने विरोधको माध्यममा विरोध मात्रै गर्ने र सेतोलाई कालो, कालोलाई सेतो। र मैले धेरैचोटि तपाईँहरूलाई भनिसकेको छु, हलो अड्काउने गोरु चुट्ने यो काम चाहिँ विपक्षका केही पात्रहरूले गरिराखेको छ। त्यो कुरालाई हामीले सुनाइ गर्नुपर्छ भन्ने जस्तो पनि मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि 100 दिनमा यस्तो राम्रो उत्कृष्ट काम गरेका छ कि अहिलेको सरकारले। हिजोको सरकार हामीले राम्रोसँग हेरिराखेका छौँ कि 100 दिनभित्रमा उहाँहरू रिबन काट्ने, त्यसपछि उहाँहरूको च्यानल मिलाउने, आफन्तलाई माथि तान्ने, को कोलाई गर्दा गर्दा गर्दै तपाईँको 100 दिन होइन 3 महिना त्यहीँ बितिसकेका हुन्थ्यो। हामीलाई राम्रोसँग थाहा छ।
मन्त्रालय नै पुरा हुन्थेन।
अनि उहाँहरूलाई के चाहिँ विश्वास थियो भने साँच्चीकै हाम्रो सरकार टिकाउ होइन, हामीले यो सरकार भनेको 8 महिना 9 महिना 6 महिना कति चलाउँछु चलाउँ, त्यहाँभन्दा हामी जान सक्दैनौँ। त्यस कारणले हामी भोकाएको हौँ। भोको मान्छेले बढी से बढी के गर्नुपर्छ भन्दा खानुपर्छ, लुट्नुपर्छ, ब्याकअप राख्नुपर्छ। उहाँहरूको चाहिँ धारणा त्यो थियो पहिला चाहिँ। त्यस कारणले विकासको कुरा भाँडमे जाए मतलब छैन, आफन्त नातावादलाई भरिदिने र जहाँ जहाँ छ आफ्नो आफ्नो सिफारिस पुर्याइदिने। त्यसपछि ताम्रापत्रमा नाम लेख्नुपर्छ, कहाँ उद्घाटन छ, कुन देशको भिजिट गर्ने, कहाँनिर जाने, उहाँहरूको तामझाम 3 महिना 4 महिना त्यही सकिन्थ्यो।
ताम्रापत्रमा आफ्नो नाम नआएपछि लफडा हुने थियो, हानाहान हुने, कुटाकुट हुने थिए।
लफडा हुने, लफडा हुने त्यो त देखेकै कुरा हो।
तर यो सरकारले त 100 दिन होइन, पहिलो दिनमै पूर्ण मन्त्री परिषद गठन गर्यो, पछि मन्त्रीहरूलाई फाल्ने तान्ने काम त गरि नै हाल्यो।
हो
कुल मिलाएर हेर्ने हो भने त रिबन काट्न त गएन, रिबन काट्नमा समय त खर्च गरेन।
गरेन। उत्कृष्ट उत्कृष्ट काम गर्नुभएको छ उहाँहरूले क्या। जस्तो रिबन काटेर उहाँले 3 घन्टा त्यहाँ लस गर्नुभएको छैन। ताम्रापत्रमा नाम लेखाउनु गर्ने, कहाँ उद्घाटन गर्नुपर्ने, कुन चाहिँ देशमा गएर 7 दिन बिताउनु पर्ने त्यो पनि गरेको छैन।
अनि मन्त्रालयमा मन्त्रीहरू ठिकठाक अन the spot.
ठिकठाक है। अनि हामी के खोजिराखेका छौँ त?
त्यस्तो देशलाई माया गर्ने चाहिँ प्रधानमन्त्री हामीले भेटिराखेका छौँ। आफ्नो यो भत्किएको घर छोड्दैन, यो घरलाई टालटुल गरेर अगाडि बढाउनुपर्छ, घरमै बसिराखेका छ। अनि त्यो प्रधानमन्त्रीलाई हामीले मन नपराउने। आज देशको पहिलो प्रधानमन्त्री जसले जनताको असाध्यै मन जितेको प्रधानमन्त्री हामीले भेटिराखेका छौँ भने
तपाईँले मन जित्या भन्नुहुन्छ तर हिटलर प्रवृत्ति भयो भन्नुहुन्छ क्या महेश बस्नेतज्यू?
थत्तेरिका उहाँको कस्तो
हिटलर हिटलर बाफ्रे, तानाशाही। थाहा छ तपाईँलाई कति क्रूर हो कुरा यो?
उहाँले तानाशाही प्रविधि गर्ने हो भने, प्रतिशोध नै साध्ने हो भने, उहाँले वास्तवमै गल्ती गरे नगरेको मान्छेलाई लगेर 1-1.5 वर्षसम्म कालो कोठरीमा किन खाँदेर बसेको? उहाँ एकजनाले नसक्दाखेरि भयभरका पुराना पार्टीहरू सबैजना लायो लस्कर लाएर एकजना व्यक्ति मात्रै रहेछ कि यो देश सबै लुटेको बर्बाद पारेको भनेर हाम्रो सभापति रवि लामिछानेको पछाडि उहाँहरू दौडेको होइन? त्यही दौडेको आज फल उहाँहरूले पाएको हो कि होइन? जनताले त एनालाइसिस गरेको छ कि छैन यो कुरा? त्यस कारणले तानाशाही नै प्रविधि हो रहेछ भने आज उहाँसहित त्यो कालो कोठरीमा हुनुपर्ने हो नि, प्रतिशोध साधेको रहेछ भने क्या। तर यो सरकार त कस्तो हो भने तपाईँले त्यो प्रतिशोधमा नजाने, सत्य र तथ्य बाहिर ल्याइसकेपछि मात्रै कानुनको तपाईँले खिल्ली उडाएको रहेछ, कानुनभन्दा बाहिर बसेर तपाईँले काम गरेको रहेछ, देशलाई घात गरेको रहेछ, भ्रष्टाचार तपाईँले गरेकै रहेछ भने तपाईँको सबै अध्ययन गरेर प्रमाण प्रुफ प्राप्त गरिसकेपछि मात्रै तपाईँलाई जेल हाल्ने हो नि त यो सरकारले त। भनेपछि खै त समात्यो, कसरी अराजक भयो त? तपाईँ यो सरकार अराजक भए, यो सरकार साँच्चीकै प्रतिशोध साधेको भए तपाईँहरू जतिको मान्छे कोही पनि बाहिर हुँदैन थियो।
प्रतिशोध साध्यो, प्रतिशोध।
भए भरको यहाँ मैले भन्थेँ नि त्यो बेला
ए भनेपछि प्रतिशोध साधेन, माया गर्यो, माया।
कसरी प्रतिशोध? माया पनि होइन, माया पनि होइन, सत्य तथ्य देशै डिजिटाइजेसनमा चाहिँ जान लागेको होइन र। अब यो देशै अब डिजिटल हुँदैछ नि त। भनेको अर्थ के हो भने तपाईँहरूले गरेको कुकृतिहरू, तपाईँहरूले गरेको राम्रो कामहरू छान्दैछ यहाँ। छान्दै गर्दाखेरि तपाईँहरूले गलत भेटेको छ, तपाईँहरूले यो देशलाई घात हुने गरी काम गरेको रहेछ, तपाईँहरूले चाहिँ साँच्चीकै भ्रष्टाचार गर्नु भएको रहेछ भने फाइल त बल्ल खुल्दै होला नि त।
तर छ नि रवि लामिछानेले बालेन शाहले भाषण गर्दाखेरि नामै तोकेर केपी ओलीलाई, प्रचण्डलाई या भनौँ शेरबहादुर देउवालाई, महेश बस्नेतलाई हामी जेल हाल्छौँ, हिसाब गर्छौँ कहिल्यै भनेनन्। यसरी व्यक्तिको नाम तोकेर कहिल्यै पनि भाषा बोलेनन्। तर हिजो महेश बस्नेतले के भने थाहा छ? बालेन शाह र सुदन गुरुङसँग एक एक हिसाब गर्नेछौँ, हाम्रो अध्यक्षलाई पक्रिने, हाम्रो अध्यक्षलाई छुने, विष्णु पौडेललाई समात्ने तिमीहरूले, अब तिमीहरूसँग हिसाब किताब बराबर हुन्छ। हिसाब किताब भने के हो अजय सर? ज्यान मार्ने भने हो या जेल कोच्ने भने हो, के हो त्यो?
धन्यवाद। होइन होइन होइन, उहाँले भन्नुभएको स्टेटमेन्टले नै आज कति सिट, कति सिट, 25 सिटमा बस्नु भयो हिजो उहाँहरू।
25 सिट छ, एमालेको 25 छ, माओवादीको 17 छ।
हो, यो देश उहाँहरूले पटक पटक चलाएको अनुभव छ नि त उहाँहरूलाई, होइन? आज सिंहदरबार उहाँहरूले कब्जा गरेर बस्नु भयो होइन? आज सुन्न पाउनु भएको छ उहाँहरूले। कारण के हो? जनताको मत, जनताले चाहिँ रोजेको सरकार पठाएको हो कि होइन? त्यस कारणले गर्दा यो चाहिँ हो, म भन्दैछु पाइयो, लोक पाइयो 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 के उहाँले पाइयो हो, एउटा कुरा उहाँले पाइयो हो।
धम्की आयो क्या? धम्की, म कुरा त्यहाँ गर्दैछु। महेश बस्नेतद्वारा धम्की आयो, बालेन र सुदनसँग हिसाब किताब राख्ने। हिसाब किताब भने कहाँ राख्ने हो? ज्यान मार्ने भने हो कि? शङ्का छ बोलीमा, शङ्का छ है, शङ्का छ।
मैले भन्दैछु है, मैले भन्दैछु, तपाईँहरूले दिएको स्टेटमेन्टलाई नि तपाईँहरू नाङ्गो झार भएको आज। कुरा बुझ्नु भएको छ नि? हामीले कुकुरले हाम्रो खुट्टा खायो भनेर कुकुरको खुट्टा हामी खान जाँदैनौँ। सबैभन्दा पहिला एउटा कुरा चाहिँ तपाईँले के हेका होस् भने प्रतिशोधको राजनीति कसैलाई पनि हुँदैन र प्रतिशोध साट्न आएको सरकार पनि होइन र गल्ती गरेको खण्डमा तपाईँहरूले गल्ती गरेकै रहेछ भने तपाईँ को महेश बस्नेत, को केपी ओली, को कहाँ, कोही पनि होइन, तपाईँहरू आम जनताको रूपमा हुनुहुन्छ। यहाँ हिजो म 3 पटक मन्त्री भएँ, यो देश मैले यसरी चलाएको भरमा तपाईँहरूलाई भिआइपी भएर कसैले पनि चाहिँ छुट गरेर राख्ने सरकार पनि छैन। त्यस कारणले विवेक बुद्धि सबै प्रयोग गरेर आउनु भएको छ हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूले, उहाँहरूको टिमले पनि। र यहाँ तर्साउने र फर्साउने भन्ने कुरा कसैको केही पनि हुँदैन र यो सरकारले पनि तपाईँहरूलाई धम्की दिँदैन।
तर छ नि,
हेर्नुहोस्,
तर रवि र बालेनले क्षुद्र बोले, प्रतिशोधको भाषा बोले भन्ने महेश बस्नेतले नामै तोकेर हिसाब किताब राख्छौँ भनेको यो कुन गुन्डागर्दीको भाषा हो यो? जनताले त यसलाई धम्की भनेका छन् नि यसलाई। अजय सर, धम्की हो यो?
यो सब
डराएका हुन् बालेन र सुदन महेश बस्नेतसँग।
डराउनु कोही पनि मिल्दैन क्या। डराउनु किन मिल्यो भने, डराउनु किन पर्यो?
नडराएको भए खै त धम्की आइसक्यो यताबाट।
धम्की भन्ने कुरा त मैले तपाईँलाई यो गरिदिन्छु, त्यो गरिदिन्छु, यहाँ गरिदिन्छु भने तपाईँ डराएर हुन्छ? अहिलेको राज्य सुशासनतर्फ गइसकेको छ क्या। कानुनको डन्डा छ नि, एउटा तल्लो वर्गमा पनि चल्छ, माथिल्लो वर्गमा पनि चल्छ, सबैलाई समान कानुनको डन्डा चल्छ क्या। त्यस कारणले बोल्ने मान्छेलाई बोल्न दिनुहोस् होइन। जुन बेला उहाँको टाउकोमा कानुनको डन्डा चल्छ नि, त्यसपछि उहाँलाई थाहा छ कि कहाँनिर मैले के बोलेको छु भनेर। हिजो केपी बाले त्यही बोल्दै गर्दाखेरि, महेश बस्नेतजीले त्यसरी बोल्दै गर्दाखेरि आज उहाँहरूको एमाले कहाँ पुर्याउनु भयो त उहाँले? खै त हामीले त अर्को त यसरी बोलेको त हामीले देखेको छैन। जनताले एक एक हिसाब किताब राखेको छ नि त। त्यस कारणले तपाईँहरूलाई के भनेको छु भने साँच्चीकै सरकार जेनजी आन्दोलनपछि मात्रै बालेनले प्रधानमन्त्री लिइदिनु पर्थ्यो नि त, देश त उहाँले चलाउनु पर्थ्यो नि त। तर उहाँले के भन्नुभयो, म 6 महिने अन्तरिम सरकारको प्रधानमन्त्री बन्दिनँ, जनताको मत लिएर आउँछु, भोलि जनताले मलाई मत दियो भने त्यो मतको आधारमा म प्रधानमन्त्री बन्छु भनेर उहाँले भन्नुभयो हो नि त।
तर उहाँको फोन उठेन फोन।
तर उहाँले मत लिएर आउनु भएन। के क्यारम चेस खेलेर ल्याउनु भयो हो? के जेनजीको आन्दोलनको तत्कालीन प्रधानमन्त्री 5 वर्षको लागि चाहिँ बालेनज्यू प्रधानमन्त्री भएको हो? त्यस कारणले मैले साथीहरूलाई के भन्छु भने यो 5 वर्ष तपाईँहरू उफ्रिने र कराउने भनेको चाहिँ उही हिजो हामी पनि उफ्रिने र कराउने चाहिँ गरे हो, तर हाम्रो कुरा चाहिँ तपाईँहरूले सुनाइ गर्नु भएन र यो नतिजा तपाईँहरूले भोग्नुभयो। त्यस कारणले
हेर्नुहोस् न, तपाईँहरू जे भन्नुहोस् न, 10 वर्ष जनयुद्ध गरेर यो सरकारलाई चुनौती दिएको मान्छे, 17,000 मान्छे मरे, 5,000 मारे भनेका प्रचण्ड सडकको विरुद्धमा, सरकारको विरुद्धमा सडकमा आउने तयारी गर्दैछन्। अब यो सरकारको घुँडा टेकाइदिने चेतावनी दिइसकेका छन्। अब प्रचण्डसँग त फेरि गाह्रो छ नि तपाईँहरूलाई, होइन? हतियार चलाएको मान्छे सडकमा आयो भने के होला अजयजी? तपाईँहरूको सरकारको घुँडा ट्याक्कै टेक्ने हो कि भन्ने डर छ क्या यहाँ?
यो डिजिटल माध्यममा छौँ हामी है, र 10 वर्ष जनयुद्ध गर्नुभयो, 17,000को बलि चढाउनु भयो है।
हो,
राज्य पक्षबाट कति, माओवादी पक्षबाट कति, निर्दोष मान्छे कति मर्यो, त्यसका सबै डाटाहरू त यहाँहरूले राख्नुभयो होला होइन। भनिसकेपछि राज्यको क्षति कति भयो कति भयो त्यो भयो।
त्यो मान्छे सडकमा उत्रिने भनेपछि तपाईँहरूले सक्नुहुन्छ थेक्न भने ताकत छ तपाईँहरूसँग?
म भन्दैछु तपाईँहरूलाई हो, एकछिन राज्यको क्षति, एकछिन राज्यको क्षति कति भयो कति लेखाजोखा तपाईँहरूसँग छैन। 27 घन्टाभित्र अहिलेको सरकार चेन्ज भएर 5 वर्ष सरकार चलाउँदैछ। जेनजी आन्दोलन 27 घन्टाभित्र तपाईँहरू जस्तो पुरानो शासकलाई कायापलट गरिदियो। किन 10 वर्ष जनयुद्ध गर्नुपर्ने रहेछ? देश कहाँ छ? डिजिटलमा छ। जनता कहाँ छ? डिजिटलमा छ। त्यस कारणले तपाईँहरूले जुन हिसाबको बन्दुक बोकेर हिजो जङ्गलमा जानुभएको थियो नि, अब तपाईँ पजेरो, प्राडो, त्यो पिज्जा बर्गर छोडेर जङ्गल जानुहुन्छ तपाईँहरू? को को जानुहुन्छ ल मलाई भनिदिनुहोस् त, मलाई भनिदिनुहोस् त। अब फेरि तपाईँहरू गुलेली बोकेर जङ्गल जान सक्नुहुन्छ? तपाईँहरू स्वाद पाइसक्नु भएको छ हो।
कहाँ गुलेली बन्दुक थियो, बन्दुक
हिजो तपाईँहरू मकै भटमास खाएर जङ्गल पस्ने साथीहरू अब पिज्जा र बर्गर र पजेरो छोडेर जङ्गल जानुहुन्छ?
त्याग्न सक्नुहुन्छ त?
मलाई भनिदिनुहोस् न त। ल ल ल ल आउनुहोस् त तपाईँहरू, एक एक आउनुहोस् त। हिजो जङ्गलमा गएका मान्छेहरू आज अङ्ग भङ्ग भएर ती मान्छेको अवस्था कहाँ कहाँ के के छ? ती मान्छे अब जङ्गल जान्छ? त्यस कारणले हो तपाईँलाई म भन्दैछु के वार कस्तो हुन्छ देख्नुभयो नि, 27 घन्टामा तपाईँले 10 वर्षमा नगरेको उपलब्धि 27 घन्टाभित्रमा गरेको छ क्या।
सहर प्यारो भइसक्यो होइन नेपाली? त्यो पनि
त्यो विज्ञ वैज्ञानिकहरू अब आइसकेका छ। त्यस कारणले हिजो 52 सालमा जङ्गलमा जो जो छिरे नि तिनका हातमा कमसेकम डिग्रीको सर्टिफिकेट त छोडिदिनुहोस्, 5 क्लाससम्म नपढेको मान्छेहरू त्यहाँ बस्छ, जबरजस्ती मान्छेहरू लिएर गएको छ।
सुन्नुहोस् न, कहाँ प्रचण्ड मात्रै हो र, एमाले पनि प्रचण्डसँग हात मिलाएर कम्युनिस्टहरू एक ठाउँमा आएर सडकमा आउनुपर्ने अवस्था आइसक्यो।
अब जान्छ अनि अनि अँ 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 अँ
सरकारको विरुद्धमा सडकमा आउँछु भनेर घोषणा गरिसक्नुभयो क्या? एक्लै भने होइन मैले, केपी ओली सहित आउने कुरो छ यहाँ।
हो, लाज हुनुपर्छ, लाज हुनुपर्छ, लाज हुनुपर्छ।
जनआन्दोलन, चौथो जनआन्दोलन गर्ने उद्घोष गरिसक्नुभयो उहाँहरूले।
अँ अँ तपाईँहरूलाई लाज हुनुपर्छ, तपाईँहरूलाई लाज हुनुपर्छ। यो देश तपाईँहरूले
यो सरकारलाई लाज छैन भन्छन्, तपाईँले लाज भन्नुहुन्छ उता फेरि।
म भन्दैछु त, यो सरकार 100 दिनमा चाहिँ यत्रो तपाईँहरूले गरेको 3 वर्ष नगरेको काम 100 दिनमा गरिराखेको छ, घर बनाइराखेको छ यार।
तपाईँहरूले लगाउने चस्मा र उहाँले लगाउने चस्मा फरक हुन्छ कि क्या हो? तपाईँहरूले 100 वर्षमा नगर्ने काम 100 दिन भन्नुहुन्छ।
फरक होइन। उहाँ ए तपाईँहरूलाई थाहा छैन, हिजो त्यो सिंहदरबारमा राजा भएर बसेको होइन उहाँहरू, त्यो मान्छे आज सडकमा पुग्दाखेरि उहाँहरूलाई कुन अवस्था भएको छ क्या?
अहिले सिंहदरबारको राजा त अहिले पनि बालेन भन्छ नि त मान्छेले त, बिहानै 9 बजे जान्छन्,
सिंहदरबारको राजा बालेन भएको भए आज उहाँलाई अमेरिकामा भेट्थ्यो होला, आज उहाँलाई चाइनामा भेट्थ्यो होला, उहाँलाई आज भारतमा भेट्थ्यो होला, शिलान्यास गर्नु जान्थ्यो होला, उद्घाटन गर्नु जान्थ्यो होला क्या।
बसिरहन्छन्।
जनताको काम गरेर फ्यालक्क चाहिँ सुरुवाल लाएर कहिलेकाहीँ चाहिँ चिया पसलमा चिया खान जाँदैन थियो बालेन।
देशको माया नभएको भए, यदि बालेनले जतिको तपाईँले गर्नुभएको भए कमसेकम यो देश छ नि 20 वर्ष अगाडि नै तपाईँले हामीले भनेको जस्तो चाहिँ समृद्ध नेपाल भनिसकेको थियो के।
तर
त्यस कारणले उहाँहरूको त्यो सिंहदरबार हामीले पनि छिर्यौँ नि त, अहिले पछि सिंहदरबार त हामीले पनि देख्यौँ नि त। आम्मामामा मन्त्री भेट्ने जाने मन्त्रीको रुममा त्यो भित्र हामीलाई आवश्यकै थिएन, गर्दै गर्दैन कामै गर्दैन, त्यहाँ जाने पहुँचै पुग्दैन थियो र हाम्रो उहाँको एउटा चाहिँ सेक्युरिटी गार्डलाई सुद्धा भेट्ने हाम्रो पहुँच पुग्दैन थियो त्यतिखेर।
तपाईँले देख्न पाउनु भएको छैन अहिलेसम्म भने।
जनताको सरकार त्यतिखेर कहाँ थियो त भने के।
अहिले भन्छन् क्या बालेन शाह बिहानै 9 बजी जान्छन्, दिनभरि बस्छन्, बेलुकासम्म बस्छन्, आउँछन्, त्यही काम छ, खासै घुमघाम रिबन काट्ने पनि होइन।
अनि
अहिले त बालेन शाहको कब्जामा सर सिंहदरबार भन्छन् क्या त्यो अर्थमा चाहिँ, किनकि उहाँले फुल टाइम दिएर काम गरे भएर के।
ओ तपाईँहरूले अब यो कुरालाई कुलो र कुरालाई जतालगे पनि हुन्छ होइन। अब उहाँले फुल टाइम दिएर काम गरिराख्नु भएको छ, मेकानिजम सेट भइसकेको छ, 100 दिनको कामहरू भट्टाभट तपाईँहरूको मोबाइल डिभाइसमा आइसकेको छ होइन। र हामीले 100 दिनको काम हेऱ्यौँ भने वास्तवमा उहाँहरूले 6 महिना 9 महिनामा पनि नगर्ने काम चाहिँ 100 दिनमा चाहिँ बालेन सरकारले निकालिसकेको छ होइन। कमसेकम हो चिजलाई चाहिँ हो भनिदिनु पर्यो। तर एउटा पीडा चाहिँ के हो भने हिजो झन्डा हल्लाएर हिँडेको, हिजो 20-30 जना बडीगार्ड लिएर हिँडेको, हिजो साँच्चीकै 5 स्टारमा बसेको कुराहरूले गर्दाखेरि उहाँहरूलाई भतक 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 मन पलेको छ। जुन सिंहासनमा आज उहाँ थियो, आज उहाँहरू छिर्नु पाउनु भएको छैन र साँच्चीकै सांसद भएर जानु त छिर्नु भयो होला, उहाँलाई लाज पनि हुन्छ कि त्यो मन्त्रीकोमा चाहिँ गएर यसो गरेर जानु त लाज हुन्छ नि। हिजो जो मान्छे सडकमा थियो के, जो मान्छेलाई मान्छे गन्दैन थियो, ती मान्छे आज मन्त्री भएर बसेको छ, उहाँहरूलाई लाज पनि हुन्छ नि त। तिनले हिजो उहाँले नगरेको काम भट्टाभट गरिराखेको छ क्या।
तर हेर्नुहोस् त तपाईँ छ नि सबै प्रतिपक्षी एउटै हुँदो रहेछन् अजयजी।
हो
आज गगन थापाले बालेन शाहले गरेको कामको प्रशंसा गरेका छन्।
अनि
गगन थापाले हेर्नुहोस् त, हिजो प्रमाण खै अथवा प्रमाण हराएको व्यक्तिको नामले चिनिन्थे, आज यो सरकारको तारिफ गर्दैछन्। के भन्नुहुन्छ तपाईँ?
होइन, उहाँले खुलेर पनि भनिसक्नु भएको छ, किनभने हाम्रो पनि योगदान धेरै ठुलो छ, नेपाली कङ्ग्रेसको पनि योगदान छ। हिजो पञ्चायत व्यवस्थालाई ढालेर प्रजातन्त्र ल्यायौँ होइन। कति मान्छे चाहिँ यही